आज चाहिँ हामीले 9 केजीको फ्रन्टवाला वासिङ मेसिन फिट गरेको छौँ। तपाईँहरूलाई पनि यस्तै तरिकाको मेसिनहरू, राम्रो मेसिनको खोजीमा हुनुहुन्छ, जोड्ने मन छ भने पक्कै हामीलाई सम्झिनु होला। र जहिले पनि पानीको टेस्ट नगरिकन नजोड्नु होला। पानी त एकदम हाई प्रेसर चाहिन्छ। तपाईँहरूले कम पानी भएर समस्या छ, सिस्टम नचलेको छैन भने तपाईँले विचार गर्नुहोला। र त्यस्तो समस्या छ भने पनि प्रेसर मेसिनहरू अहिले बजारमा पाइन्छ, मजाले खोजेर तपाईँले जोड्न सक्नुहुन्छ है। ल, यो चाहिँ हाम्रो धरान 16मा जोडेको छौँ, एकदम राम्रो छ। तपाईँहरूलाई पनि राम्रो ब्रान्डको सामानहरू लिएर नै जोड्नु होला, सस्तो खालको नजोड्नु होला है। तपाईँले जुनसुकै बजारमा अफर छ भनेर सस्तो जोड्नुहुन्छ, तर समस्या आउँछ है वासिङ मेसिनमा, पछि गएर रिपेयरिङ गर्नुको लागि एकदम प्रब्लम हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ हामीले यसमा फिट गरिसकेका छौँ। ल, टाइम टाइममा सर्भिसिङ पनि गर्नुपर्छ र कहिलेकाहीँ फोहोर मैलाहरू जाम हुनसक्छ। यो हाम्रो यो पाइपमा पनि धेरै लुगाहरू कपडाहरू मैला छ भने यहाँ पनि हाम्रो जाम हुनसक्छ। त्यही भएर चाहिँ यो खोलेर पनि कहिलेकाहीँ सफा गर्नु होला एउटा भने। अर्को चाहिँ हाम्रो यो साइडमा हुन्छ, यो खोलेर हामीले सफा गर्नुपर्छ है। यो दुईवटा साइडमा चाहिँ हामीले यो टाइम टाइममा तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियो भने पक्कै यो भिडियो हेरेर केही सिक्नुहुन्छ, जान्नुहुन्छ। र यो दुई ठाउँदै हुनुपर्छ। र यो जो हाम्रो चारवटा नट हुन्छ, यो ड्रमलाई सेफ्टीको लागि राखिएको हुन्छ, नट हुन्छ यो ड्रम मात्रै खोलेर मात्रै चलाउनु होला। तपाईँले नयाँ मेसिन जोड्दै हुन्छ भने पक्कै पनि त्यो कुरा विचार गर्नुहोला। र तपाईँको घर एक तलामाथि दुई तलामाथि छ भने पानीको प्रेसर ठिक छ, तर होचोमा ट्याङ्की छ भने तपाईँले प्रेसर मेसिन जोडेर मात्रै मेसिन चलाउनु होला। कतिजनाले ट्याङ्की होचोमा हुँदा पनि मेसिन जोडेर पछि समस्या आउँछ है मेसिनमा, त्यो चाहिँ विचार गर्नुहोला। आज चाहिँ हामी फाइनली धरान 16मा फिटिङ गरिसकेको छौँ। तपाईँलाई पनि यस्तो खालको कम जोड्ने मन छ भने हामीलाई सम्झिनु होला।